बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
अब सरकारको नीति तथा कार्यक्रम आइसक्यो, तपाईँको आएन नि त यसपालि।
मैले तयार गरेर नबोलिकन राखेँ। यसको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद मेरो तर्फबाट।
किन?
आज सरकारले पहिलो पटक डिजिटल पेपरलेस करेन्सीमा जाने नीति तथा कार्यक्रम ल्यायो। मैले 500 र 1000 नोट हटाउने भने सरकारले कागज बिनाको नोटले काम गर्ने अरे।
कागज बिनाको नोट कस्तो हुन्छ त?
कागज बिनाको नोट भनेको मैले भनेको त्यो विस्थापित गराउने 1000 र 500 का नोट, ठुला नोटहरू
कि बिटकोइन सिटकोइन चलाउने हो कि
होइन, डिजिटल करेन्सीमा जाने, त्यो राज्य जाने भनेर नीति तथा कार्यक्रम लिएर आयो।
क्रिप्टो करेन्सीमा जाने हो कि?
क्रिप्टो सिप्टो होइन, त्यस्ता गफ नगर्नु न। यो भएको नोट हट्ने, 500 र 1000का नोटहरूलाई अब लामो समय देशमा देखिँदैन भन्ने कुराको तयारी राज्यले सुरु गर्न लाग्यो।
अनि एक बोरा चामल किन्नको लागि एक बोरा के भन्छ पैसा लानु पऱ्यो भने के गर्ने?
त्यो के को पैसा लिएर जानु? तपाईँले पनि सोध्ने आजभोलि क्युआर गर्ने भए पछाडि के को पैसा नि? आज कति दिन भयो 1000 र 500 चाहियो, पहिला भएन भएन भने अहिले भएको पैसा चाहिँदैन भन्ने नि छैन भन्न पाइँदैन रहेछ अहिले गोजीमा
गोजीमा छैन भने आनन्दले।
छैन। पैसा होटलमा छिर्न नि पाइएको छ, गाडी चढ्न नि पाइएको छ।
अनि आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सुन्न बोर लागेर प्रधानमन्त्रीज्यू उठेर हिँड्नुभयो भन्दैछ नि त सामाजिक सञ्जालमा।
हिँड्नु भयो होइन, हिँड्नु भएकै देखियो, किनभने प्रत्यक्ष प्रसारण थियो नि त आज।
हिँड्नुभएकै देख्यो। त्यही त। अनि किन अनि उहाँ आफैले प्रस्तुत गरेको नीति तथा कार्यक्रम त केही समय सुन्नुपर्ने होला अथवा त्यो पुरै त सुन्नुपर्ने होला नि त। के प्रचलन, जस प्रचलन तोड्न
अब त्यो कस्तो आन्सर त्यो व्यङ्ग्यात्मक?
नै तपाईँलाई जे ठिक हो, जे ठिक लाग्छ त्यही।
अब भट्टाभट टक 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 पढ्न पर्ने, काम गरिरहनु पर्ने मान्छेलाई अल्झी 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 भने सुने पछाडि बोल्दा बोल्दै त्यो होइन पढ्या देख्दै राष्ट्रपति भएर आएर पढ्नु पर्ने, पढ्या देख्दैखेरि बोर लाग्यो कि
ए पढ्या बोर लागेपछि गयो।
एउटा। दोस्रो, यदि बोर लाग्ने थियो भने ती नीति तथा कार्यक्रम त्यति ठुलो किन बनाएको? मेरो जस्तो दुई पेजको बनाएको भए हुन्थ्यो होइन, तुरुन्तै सिद्धिन्थ्यो, कुर्कै हिँड्न पाइन्थ्यो।
त्यही त।
धेरै बनाउनु पर्छ भन्ने छैन नीति तथा कार्यक्रम होइन। जस्तो अहिले डिजिटल करेन्सीमा जाने भनेर सबै कुरालाई डिजिटल गर्छु डिजिटल गर्छु, सोझै खाता पैसा जाने यताउति भनेको छ। 500 र 1000को नोट हटाएर सिङ्गल खाता गर्ने भने पछाडि सोझो खाता जाने हो र जान्छ नि सोझो मात्रै, टेढो त जाने ठाउँ नै हुँदैन नि, एकैचोटि सकिहाल्यो नि होइन। एउटा कुरो। दोस्रो, अब सबैभन्दा गम्भीर त्रुटि के छ भने सरकारले अहिले पनि बुद्धि फिरिया छैन। यो सरकार अहिलेको जमानामा आएर पनि हर्जना जरिवाना होइन लगाउने भन्दैछ। पेनाल्टी भनेको गल्ती गर्दाखेरि मात्र लगाइने हो, समय सापेक्ष लाउनै पर्दैन हो। अब हर्जना जरिवाना लगाएर पर्नु पर्दैन। मोबाइलको यो पहिला हामीले ल्यान्डलाइन फोन चलाउँथ्यौँ, हेर्नुहोस्, ल्यान्डलाइन फोन चलाउँदाखेरि धेरै मान्छेको टेलिकमलाई तिर्न पर्ने बक्यौताहरू टन्नै हुन्थ्यो, हेर्नुहोस्, टन्नै हुन्थ्यो। किनभने एक एक महिना बिल आउने, बिल आए पछाडि अनि पैसा नतिरी काट्न जाने चलन थियो हो, पैसा तिर्ने समय थियो, बिजुलीको पैसा तिरे जस्तो होइन। त्यो भएको हुनाले टेलिकमको मार्केटबाट रिसिभ बढी हुन्थ्यो। अहिले धरौटी नै ज्यादा छ टेलिकमसँग, एक रुपियाँ पैसा उधारो छैन। एक रुपियाँ त्यो 10 पैसा मात्रै कम भए पछाडि लाइन काटिएको, पैसा हालेपछि मात्रै जम्मै प्रिपेड बनाइदिए टेलिकमले। पोस्टपेडमा शुद्ध महिनै पछि काट्नेमा पैसा हुनुपर्छ, काट्ने पैसा छैन भने मोबाइल चल्दैन। चल्छ? उसको प्रयोग त एक सुको पनि उधारोमा गर्न नपाउने बनाइदिइसक्यो नेपाल टेलिकमले। त्यस्तै गरी आम जनताका बिजुलीका बिलदेखि लिएर गएर सवारी साधनका करदेखि लिएर गएर अटोमेटिकल्ली आफै काटिने सिस्टम बनाइदिएपछि सिस्टमले काटिसके पछाडि किन चाहियो जनतासँग हर्जना जरिवाना लाउनु पर्यो? असार 30 गते गाडीको पैसा तपाईँको खाताबाट स्वत राष्ट्र खातामा जम्मा हुन गयो भने तपाईँले तिर्नुपर्छ होइन? मेरो पहिल्यैदेखि भने हो नि त, जनताले तिरेको कर सोझो राजस्व खातामा जानु पर्यो। करमा गएको पैसाहरूबाट सामाजिक सुरक्षा कोष, स्वास्थ्य प्रिमियम र अर्को के त्यो शिक्षा कोषमा पैसा जम्मा हुनु पर्यो। सार्वजनिक खाताको बोझ हट्नु पर्यो, सार्वजनिक खाताको बोझ हट्नु पर्यो, जनताको पैसाबाट व्यवस्थापन हुनु पर्यो। त्यस पछाडि तनावमुक्त समाज हुन्छ, कार लिएर आएर दर्ता गर्ने बित्तिकै कारमा लाग्ने 40 लाख करमध्ये 4 लाख रुपियाँ पैसा जसले कार किन्छ उसको नामबाट जाने बनाइदिनुहोस् त रेकर्ड, कार किनिसकेपछि होइन। अनि कार किनिसके पछाडि जसको नामबाट 4 लाख रुपियाँ पैसा गएको छ त्यहाँ जान्छ, जसको नामबाट 4 लाख रुपियाँ पैसा लिएर गएर शिक्षा कोषमा जान्छ, जसको 4 लाख रुपियाँ पैसा लिएर गएर स्वास्थ्य प्रिमियममा जान्छ। 12 लाख ट्याक्सबाट घटाएर राख, कार बेच्याइदिने व्यक्तिले पैसा तिर्याइदिने लिएर गएर त्यो तिनवटा कोषमा पैसा हालिदेऊ।
सुन्नु, ठिक छ। यो नीति तथा कार्यक्रमको विषयमा मलाई धेरै कुराहरू जान्नु मन छैन। अब यो कतिले कर्मकाण्डी भनेका छन्, कतिले राम्रो भनेका छन्। अब यसको हाइलाइट्सहरू पढेर, फुल पढेर अनि विवेचना गरौँला, किनभने अहिले
यो चाहिँ होइन राम्रो र नराम्रो भनेको यो आजको दिन सुन्दा मजा आयो कि आएन भन्ने हो।
यो कार्यान्वयन हुने
आजको नीति तथा कार्यक्रम र चुनाव अगाडिको घोषणापत्र उस्तै हो। यो नीति तथा कार्यक्रम त्यो दिन राम्रो हुन्छ जुन दिन पर्सि जेठ 15 गते बजेटले नीति तथा कार्यक्रमलाई मा उठेका कुराहरूलाई हो कार्यान्वयन गर्न पुग्ने गरी बजेटको व्यवस्थापन हुन्छ भने, जस्तो सुकुम्बासीहरूलाई सुरक्षित आवासमा राखिनेछ नीति आयो होइन, तर सोको लागि रु 3 अरब रुपियाँ विनियोजन गरेको छु भनौँ भने के हुन्छ? अनि कतिजनालाई राख्ने पुग्छ र?
त्यही त
4 खरब रुपियाँ पैसा चाहिन्छ मिनिमम।
माध्यमिक तहसँग निःशुल्क शिक्षा अरे, अब यो कसरी गराउने हो?
होइन, अलरेडी छ त्यो। अब बोर्डिङको पनि फी तिर्दिनुपर्छ पऱ्यो।
अनि बोर्डिङको फी त तिर्नु पऱ्यो नि त नि, पऱ्यो नि त होइन? ल ठिक छ, अब धेरै कुरा छ। अब यहाँ नसमेटिएको कुरा, मैले नदेखाएको कुरा चाहिँ के भने सहकारी सम्बन्धी चाहिँ के आएछ नीति तथा कार्यक्रममा?
मैले त जम्मै सुनेकै छैन।
तपाईँले पनि सुन्नु भएको छैन। अस्ति चाहिँ के गर्यो भने 25 करोड हालेर उनीहरूले एउटा के कोष लगानी गरेको छ, अब त्यहाँबाट चाहिँ पैसा तिर्ने भनेको छ होइन। 46 अर्ब तिर्न चाहिँ अब चक्रिय कोषको चाहिँ स्थापना गरिसकेको छ होइन। अब यो सहकारी पीडितको पैसा तिर्नलाई कति पैसा जति लाग्ने रहेछ सर?
सत्य कुरा लाग्दैन। सहकारी ढुस भइसक्यो, पैसा जम्मैको खारेज भइसक्यो। अस्तिको अध्यादेशले बचतकर्ताहरूको, ठुला बचतकर्ताहरूले पैसा पाइँदैन, तिमीहरूले नमाग है भनेर सन्देश दिएको छ। त्यो सन्देशै त्यही हो, अध्यादेशले त्यो भनेको छ।
अध्यादेशले नै?
र अब सहकारीकामा थप सहकारीहरूले यथाशीघ्र समस्याग्रस्त घोषणा गर्नु भन्ने आदेश पनि आएको छ।
ए, समस्याग्रस्त घोषणा गर्नु।
यसले अब अहिले चलिरहेकाहरूले पनि समस्याग्रस्त भनेर घोषणा गर्नु भन्ने सन्देश सरकारले फ्याँक्यो।
होइन, अनि सरकारले पैसा उठाउन दिइरहने, यता लाइसेन्स पनि खारेज नगर्ने, सहकारी पनि बन्द नगर्ने, अनि समस्याग्रस्त घोषणा गर्ने, अनिखेरि तपाईँको जनताको पैसा खाइदिइरहने
अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, अब सुन्नुहोस्, मैले किन पैसा पाउँदैनन् भनेर भने म भनिदिउँ तपाईँलाई।
भन्नु न।
अब चक्रिय प्रणाली अन्तर्गत लिएर गएर सरकारले 20-25 करोड रुपियाँ पैसा त्यो कोषमा राख्यो। छोड्नुहोस्, अब त्यो आशा चप्पुमा पनि जान्थ्यो त्यो, होइन? आशा चप्पुमा बाँड्ने पैसा न हो त्यति। यो आजभोलि जे अहिले यो बजेट आउने भयो नि, आजभोलि धेरै मान्छेहरू लागिपरेका हुन्छन् त्यसमा। अहिले आपटक छैन होला, पहिला हामी जाँदाखेरि सिंहदरबारमा कालो ब्याग बोकेर वरिपरि घुमेर बस्थे, होइन? उनीहरूको अधिकार धेरै मान्छेहरूको चाहिँ उद्देश्य के हुन्थ्यो भने आशा चप्पु खाने,
आशा चप्पु भने चाहिँ के हो?
आर्थिक सहायता, चन्दा र पुरस्कार,
आर्थिक सहायता, चन्दा र पुरस्कार।
आशा चप्पु, होइन?
ओके।
आशा चप्पुमा लागेका हुन्थ्यो मान्छे, होइन? त्यही आशा चप्पु बराबरको पैसा हो त्यो। अर्जेन्ट परेर तपाईँको पैसा तपाईँले बिरामी भएर हस्पिटलको बिल, वडा कार्यालयको सिफारिस, यी जम्मै दौडधुप गरे पछाडि सरकारले निकासी निकासी पछाडि हातमा पैसा, हेर्नुहोस् है, त्यो पनि आफ्नो बचत पाउनका लागि राखिएको कोष हो त्यो। अहिले चक्रिय प्रणालीमा सरकारले हालेको पैसा, त्यो जनताले पाउने पैसा होइन, त्यो जनतालाई झुक्याउने पैसा। अब केही गरी पाइहाल्यो भने नि टेन्सनको पैसा त्यो अहिले पाइन्न। एक, दुई, अब कुनै पनि ऋणीहरूले अधिकांश ऋणीहरूले पैसा फिर्ता पाउने अवस्था छ। हेर्नुहोस् है, सहकारीमा साउ बराबर भन्दा ब्याज तिर्न पर्ने, साउ बराबर ब्याज लैसकेको छ, अझै साउ बाँकी हो जनता छोराको सहकारीमा ऋण खानेहरूको, गरिबा छोराको 2 लाख ऋण खाएको 4 लाख तिरिसकी अझै 3 लाख बाँकी छ भन्छ भनेर भन्ने कुरो हो।
ए
थाहा छ तपाईँलाई? त्यो अस्ति न माइतीघर मण्डलमा आएका बेला सुन्नुभयो नि त, मैले ऋण लिएर गएको 5 लाख, अहिलेसम्म मैले 14 लाख तिर्यो, अझै 10 लाख बाँकी छ भन्छन् भन्दै लघुवित्त पीडित आएका थिए।
हो त, हो त।
याद छ कि छैन तपाईँलाई? भने पछाडि साउ बराबर ब्याज लाने भनेपछि त जनता छोराले 11 लाख तिर्ने मान्छेले त 1 लाख फिर्ता पाउनु पर्यो।
ऋण लिया 5 लाख तिरिसक्यो 11 लाख, 1 लाख बढी भएको फेरि त पाउनु परेन, पऱ्यो परेन, थप पैसा तिर्ने ठाउँ छ एक।
पर्यो,
अब जुन सहकारी चलेको छ त्यहाँ किस्ता र ब्याज तिर्न पर्ने हुन्छ, त्यहाँका धितोविहीन व्यक्तिहरूले पैसा तिर्लान्? यो देशमा दुई थरी कानुन हुन्छ, हुन्छ।
तिर्दैन।
कुनैको सहकारीको पैसाको बचत पाउने, कुनैकोले ब्याज तिर्न पर्ने, कसैकोले चाहिँ ब्याज 16%ले कम्पाउन्ड इन्ट्रेस्ट र हर्जना जरिमाना लिनु पर्ने पाइन्छ, हर्जना जरिमाना लिन नपाउने। अब नियमित पैसा नउठे पछाडि हर्जना जरिमाना के हेर्ने त्यो दिँदाखेरि? त्यसले गर्दा थप सहकारीहरू अब समस्याग्रस्त घोषणा गरिनेछन्, किनभने अब बचतकर्ताले त्यो पैसा तिर्नेवाला छैन। दोस्रो, तेस्रो, सरकार यसमा अदृश्य तरिकाले कहाँ लागेको छ भने जसलाई थर्काउन सकिन्छ, जो गरिब हो त्यो निमुखा हो, एउटा गरिबको पैसा जबरजस्ती खोसिन्छ र अर्को गरिबको पैसा तिर्न निम्ति तैँले ऋण खाए पछाडि तिर्नु पर्दैन भनेर अर्को गरिबका तिर्न नसकिने गरिबको घर लिलाम गराएर तिराइन्छ। नयाँ सुकुम्बासी बनाउने, पुरानो सुकुम्बासीलाई घर दिने
ए अब नयाँ सुकुम्बासी बन्छन्।
र अर्को नयाँ सुकुम्बासी बनाउने, झन्डै त्यही खाले पोलिसी सरकारले बोक्यो। यसकारण पैसा हुँदैन। दोस्रो, सबैभन्दा समस्याग्रस्त सहकारीका तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तपाईँले र मैले बसेर पढ्दा पढ्दा हामीलाई रननन्न रिस उठेर हामीले मुख छाडेर हिँड्या हो। 96% सम्म सञ्चालकले ऋण खाएको छ,
हो त, ऋणीहरूको नामै पढाए होइन हामीले।
ऋणीहरूको नाम पढे। 96% सम्म टोटल बचत भएको पैसाको 70 मोर देन 70% पैसा चाहिँ सञ्चालकले चलाएको छ समस्याग्रस्त सहकारीमा। ती पात्रहरू जेल बसेर फचिन्छ,
कसरी जेल बसेर फसिन्छ? अनि उनीहरूको अब तपाईँको उनीहरूको जायज जथा अनिखेरि लिलामी गर्ने अरे नि त
फचियो। अब पढ्नुहोस् यहाँ, कसको कहाँबाट उसको नाममा भएकोले त गर्नुहुन्छ तपाईँले।
अहिले त्यही।
जिबी राईको पैसा, जिबी राई नै छैन एक, ल ल्याइहाले जिबी राईकोबाट पैसा, त्यो पैसा मध्येको सहकार उसले खुवाएको घुसको पैसा सम्पत्तिमा छ।
अनि यो सरकारले पनि रवि लामिछानेलाई न्याय नदिने देखियो नि सर। हेर्नुहोस् सर, तपाईँको देउ सुन्नु यहाँ सुन, पहिला सुन्नु मेरो कुरा सुन्नु न।
हेर्नुहोस्, पवन पवन मलाई यो भन्नु दिनुहोस् न,
यो सरकारले पनि रवि लामिछानेलाई न्याय नदिने देखियो। तपाईँको अघिल्ला सरकारहरूले त जिबी राईलाई भगाए भगाए, यो सरकारले त च्याप्पो समातेर ल्याउँछ होला भनेको देउवा दम्पति विरुद्ध चाहिँ रेड कर्नर नोटिस जारी गर्नको लागि चाहिँ उनीहरूले आग्रह गरिरहेछन्। फर्दर डकुमेन्ट जुन मागेको थियो इन्टरपोलले त्यो पनि पठाए, तर खोइ त त्यो जिबी राई भन्ने विरुद्ध त रेड कर्नर नोटिस पनि छैन।
रेड कर्नर नोटिस होला नि त, पहिले पासपोर्टै रद्द गर्ने भने होइन,
अहिले इन्टरपोललाई सोधेको छ त के गर्यो भनेर।
कोही अहिले त भेटिया छैन कसले।
रविलाई न्याय दिन पर्दैन सर त्यो मान्छे
रविलाई कसरी न्याय दिनु नि, नल्याउँदाखेरि न्याय अन्याय हुने हो कि न, के थाहा। गुमराहको कुरालाई प्रख्यात नगरौँ न।
होइन होइन।
अब म तपाईँलाई भन्छु, अब छोडिदिनुहोस् क्या त्यो रविको कुरा नगरौँ के, छोडिदिनु।
अनि यो सरकारले किन यो तदरुकता किन नदेखाएको त जिबी राईलाई समात्न?
सुन्नु सुन्नु, ए रवि सबी छोडिदिउँ कि, अब म जनतालाई चाहिँ भन्छु पर्दैन, चाहिँदैन भने किनभने किन चाहियो भने सहकारी ढुस बनाउनु पऱ्यो पहिला, त्यसकारण जिबी ल्याउनु हुँदैन।
जीबी राईलाई समात्न तदरुकता किन नदेखाएको भने क्या? किन चाहिँदैन जिबी राई जिबी राई भनेर अघि
मेरो त अर्को तर्क छ नि त फेरि, जिबी राई यिनीहरूले ल्याउने भयो नि, जिबी राई पाउने भयो नि। मैले तपाईँलाई त्यतिखेर तपाईँ हामी बसेर तपाईँले सर्लक्क सम्झाएर विजय माल्याको नाम लिएर होइन, इन्डियाको जम्मै किङफिसर अहिले पनि बिक्छ होइन, इन्डियामा छ होइन, उसको बियर कम्पनी चलिरहेछ होइन। अनि विजय माल्याले किङफिसरबाट आएको नाफा उसको कम्पनीको रुल अनुसार उसले खाइरहेको छ होइन, बक्यौदा आफ्नो कमाइ।
अहिले खाइरहेको
किङफिसर अहिलेसम्म बन्द भएको छैन, उसैको हो, विजय माल्याकै हो।
एयरलाइन्स चाहिँ बन्द भयो।
एयरलाइन्स बन्द भयो हो कि भन्नुहोस् न। अनि त्यसपछि गएर मैले भनेको तपाईँलाई जिबी राई जस्तो त्योभन्दा पनि हिजोका नेताहरूले घुस खाएको पैसा, यिनले गाडी पजेरो घोडा चढेर त्यो मूल्य घटेको पैसा, यिनले हिजो रमझम गरेर पैसा लिएर गएको पैसा, अनि अर्को आफ्नो मान्छेको पला छेउमा लिएर गएको, यिनीहरूले के भनिन्छन् भने अंश बन्न भएका काका काकी दिदी भएपछिको पनि पैसा उठाउने भनिन्छन्। यस्ता पाङ्ग्रे कुराहरू हामी जनताले पत्याउनु पर्ने। यो त प्रचण्डले सम्पत्तिमाथिको अधिकार जम्मै गरेर कम्युनिस्ट ल्याउँछु भनेको कुरो पत्याएर नेपाली जनता एकताका 70% पछाडि लागे जस्तो पछाडि लाग्छौ भने लाग, नत्र हुँदैन। कसरी न्याय गर्ने भन्नुहोस्, कसरी सम्भव हुन्छ?
सम्भव छैन त्यो।
तपाईँ र सुन्नु सुन्नु कस्तो कुरो गरे, तपाईँ र तपाईँको भाइ भिन्न हुनुभयो, भाइले जे पाए त्यही गर्दै लिएर गएको छ, तपाईँले सम्पत्ति जोड्दै लिएर जानुभयो, काम गर्नुभयो, तपाईँले जोड्नुभयो, तपाईँको भाइ खर्च गरेर हिँड्दै जान्छ, लास्टमा भाइ बिग्रियो भनेर फेरि बराबर गराउन सकिन्छ?
एका घरको सन्तानको पनि सम्पत्ति
मिल्छ?
मिल्दैन कुनै हालतमा,
कुनै पनि। अनि अब तपाईँले जोडेका सम्पत्तिहरूको स्रोत छुट्टै देखाइसके पछाडि तपाईँको सम्पत्ति बेच्न पाइन्छ?
पाइँदैन।
अनि नपाउने भए पछाडि अनि त्यसको काका छोरा सम्पत्ति बेच्नु भनेर भन्छन्, अनि भाइले किनिदिया भनेर त्यहाँ साँची राखेर यो अर्को काज बनाएको छ र कानुनी रूपमा
त्यो जिबी राईको गर्लफ्रेन्डको त सम्पत्ति लिलामी गर्न नपाइएला सायद, नपाइएला, अदालतले रोक्ला होइन, अदालतमा होला।
पाइँदैन। कहाँबाट पाइन्छ? अदालत हो र भने त्यो पाइँदै पाइँदैन, गर्नै मिल्दैन, मिल्दै मिल्दैन क्या त्यो। ए बाबा, तपाईँको सबैभन्दा घनिष्ठ सम्बन्ध र नजिकको मान्छे को को मलाई भन्नुहोस् त?
को होला त?
जीवनमा सबैभन्दा कुनै पनि व्यक्तिको सबैभन्दा नजिकको मान्छे को?
मेरो त सोच्नै पर्छ, तपाईँको भन्नु न।
सुन्नु न, कसको होइन, कमन कुरो गर्नु न तपाईँ। सबैभन्दा नजिक को व्यक्तिको, इन्डिभिजुअल व्यक्तिमा हो?
जीवनसाथी होला नि,
श्रीमान श्रीमती होइन सबैभन्दा राम्रो नजिकको सम्बन्ध त्यही होइन?
नजिकको सम्बन्ध त्यही होला।
सबैभन्दा फितलो सम्बन्धै त्यही हो। श्रीमतीलाई लिएर गएर पर्सनल ग्यारेन्टीमा सही नगरिकन ऋण दिँदैन बैंकले। राजीनामा दिए पछाडि, श्रीमतीले राजीनामा दिए पछाडि श्रीमतीलाई कहीँ कतैबाट पनि छुँदैन।
राजीनामा दिएपछि
छोडपत्र गरे पछाडि श्रीमतीको हक कति
छोडपत्र राजीनामा पास गरेर
छ कहीँ? अनि ल तेरो र मेरो सम्बन्ध सिद्धियो भन्ने बित्तिकै सकियो। सबैभन्दा नजिकको सम्बन्ध त्यही हो।
ए ब्याङ्कमा बसेको पर्सनल ग्यारेन्टरको पनि तपाईँको छोडपत्र गरिसके पछाडि ऊ भागीदार हुँदैन।
श्रीमती कसरी भागीदार हुन्छ त?
पर्सनल ग्यारेन्टर बसेको छ नि त।
डिभोर्स भएर गइसकेपछि बस्या छ, पर्सनल ग्यारेन्टरको नाममा बस्यो। त्यो कुन हैसियतमा बस्यो? श्रीमतीको हैसियतमा फलानाको। अब उनले त्यो श्रीमती छोडेर, श्रीमान छोडेर अर्को ठाउँ गइसकेपछि त्यहाँको काहीँ कतै केही लाग्दै लागेन, कुनै पनि लाग्दैन, कसरी लाग्छ? I am divorce, मलाई त छोडिसक्यो हो। अब नक्कली डिभोर्सलाई त यहाँ कानुनी मान्यता पाइसक्यो उनीहरूले फैसला गर्न गाह्रो छ भने ओरिजिनल डिभोर्सलाई गर्नुहुन्छ के? एक। अनि तिनले गाडी अब जस्तो
धन्न त्यो धनराज गुरुङ चाहिँ बरु सोझो रहेछन्, उनले के भन्छ बरु डिभोर्स भइसके पछाडि नि ऋण तिर्दैछन्,
अलिअलि पैसा लिएर गएर तिरे, त्यो ऋण तिरे नि के कारण छ होइन? उनीहरू जम्मै मिलेर त्यसमा त 96% खाएको हो नि त फेरि सञ्चालकले। त्यो पैसा त माग्नु पनि आउँदैन नि के, साँच्चीकै छानबिन गर भने
सञ्चालक रुँदै हिँडिरहेछन्। अनि
कस्तो कुरो गर्नुहुन्छ तपाईँको। त्यो डिपोजिट गर्दा पनि त जनता अलिअलि पो जनताको त त्यहाँ जम्मा गर्ने पनि त अर्कै मान्छे चाहियो नि त। उही हाम्रा बुढाले गरे जस्तो क्या, रवि लामिछानेलाई निकितासँग बिहे गर्नलाई पैसा चाहियो। पैसा चाहिए पछाडि कसले हाम्रा भरत जङ्गमले घरमा भएको पैसा लिएर गएर सहकारीमा हालिदिए, सहकारीको अध्यक्ष उनलाई बनाइदिए। उनले सहकारीको पैसा लिएर गएर रविलाई देऊ भनेर सहकारीमा पैसा हालिदिए। उनले रविलाई डाइरेक्ट पैसा दिएको थियो भने दोहोऱ्याएर पैसा तिर्नु पर्दैन थियो, भरत जङ्गमले सहकारी ठगमा परे भनेर समाचार आउँदैन थियो, उनलाई प्रहरीले पक्रिँदैन थियो।
5 दिन त लगेर थुनामा राख्यो नि।
5 दिन थुना बस्यो उनी। कारण के भन्दाखेरि अब मैले डाइरेक्ट दिँदाखेरि पैसामा झ्याउ हुन्छ, त्यो सहकारीले पैसा दिए पछाडि अब रविसँग त सहकारीले पैसा माग्छ भनेर आफ्नो घरमा पैसा लिएर गएर सहकारीमा डिपोजिट गरिदिएर सहकारीको डिपोजिट बराबर रविलाई ऋण दिए होइन? रविले ऋण तिरिसक्दाखेरि डिपोजिट पैसा चाहिन बुढाको, बुढाको डिपोजिट पनि छैन, जेल पनि गए, पछाडि मिलापत्र गर्दाखेरि पैसा पनि तिरे, बुढालाई खाइन पाइ भयो होइन? हो, कानुन भनेको प्रक्रिया भनेको त्यस्ता पुग्छ।
भनेपछि यो सहकारी पीडितको पैसा फिर्ता गर्ने भनेको चाहिँ हावा मात्रै हो।
एक आउँदैन पैसा कस्तो हुन्छ सुन्नु नि, सुन्नुहोस्,
अनि 25 करोड हालिसकेको छ सरकारले, अनि जेठको कहिलेबाट वितरण गर्ने भनेको छ, झन् खुसी भएको झन्।
तपाईँले खुसी हुनुभएको ती 58,000 मध्येले पाउँछन्।
को 58,000?
हेर्नुहोस् है, अब यो के हुन्छ भने नि पटक पटक अब यो चाहिँ यो बन्द गरे के थाहा छ तपाईँलाई? अब यो सरकार चलाउन्जेलसम्ममा यो 5 वर्ष तिमीहरू जसले सहकारीमा पैसा जम्मा गर्यौ खाइ नखाई तिमीहरू सडकमा आउनु पर्दैन। सडकमा आउनुभन्दा बरु तिमीहरूका घरैमा अलिअलि पैसा आउँछ भनेर सरकारले सडकमा आउनुबाट छेकबार लगायो। अब ऊ के गर्छ? त्यहाँ भएका समस्याग्रस्त सहकारीका यही देशमा रहेका ऋणीहरूबाट कम्तीमा साउसम्म पैसा उठाउँछन्, सो पैसा उठे बराबर ती मान्छेहरूलाई दिन्छन्। अब डुबो भने पैसा आयो भने पछाडि ती पनि खुसी हुन्छन्, जम्मै पैसा आउँदैन। 5 लाखसम्मकालाई पहिला दिने भन्दाखेरि 5 वर्ष बित्छ, 6 अरब तिरिसक्दाखेरि उठिसक्दा 45 अरब छ त्यहाँ, तिनीहरूलाई मात्रै तिर्दनलाई 45 अरब रुपियाँमा हेर्नुहोस् है, फिर्ता गर्नुपर्ने 45 अरब रुपियाँमा 87 अरबको खेल हो नि फेरि त्यहाँ। माग नआइकन भाग्ने मान्छे कति छन् फेरि त्यहाँ। सञ्चार आफ्नै लगानी भनेको छ, त्यो पनि छुट्या छ। सम्पत्ति तानेर बेच्नुपर्ने जति बेचेर उठाइसकेका छ। सूर्य थापाले समस्याग्रस्त सहकारीमा कति भनेको थियो? 87 अरब होइन? 87 अरब मध्ये अहिले कतिमा आइरहेछ थाहा छ? समस्याग्रस्त सहकारीमा 46 अरब फिर्ता गर्नुपर्नेमा आइछ, बाँकी उठिसक्यो। अब 5 लाखका दरले पाउने भने कसले थाहा छ? जग्गा र ऋणसहित मिलाइसक्यो उनीहरूले माथितिरको पैसा चाहिँ। अब त्यो 45 अरब मध्ये पाउने 5 लाखसम्मकालाई त्यसले जम्मै फिर्ता पाउनलाई 5 वर्ष लाग्छ। अनि त्योभन्दा बढी भएकाले पाएनन्, 5 लाखसम्म दामासाहीले पाउने भए। बढी भएकाको पैसा उठे पो आउनु, सरकारले हाल्न दिँदैनन्, कराइहाल्छन्। त्यो 25 करोड त खर्च गर्ने होइन, त्यो त देखाउने हो।
ठिक छ, अब सहकारीको कुरा मैले यहीँ टुङ्ग्याएँ होइन। एउटा विषयमा तपाईँ हामीले लामो समयदेखि बहस गरेका थियौँ। अहिले सरकारले पनि 10 वर्षमा 30,000 मेगावाट भन्छ, अर्कोले फेरि कति 10,000 मेगावाट भनेर लेखिरहेछ। यिनीहरूले यो आफ्नो चुनावी घोषणापत्रमा पनि 10 वर्षमा 30,000 मेगावाट बनाउने भनेर भनिरहेका छन् होइन। अब 30,000 मेगावाट कसरी बनाउँछ? अहिले जम्मा 4,000 मेगावाट चाहिँ हाम्रो उत्पादन छ होइन, त्यो पनि बर्खामा होला, हिउँदमा त त्यो पनि घटेर कहाँ पुग्छ, उल्टो भारतले दिनुपर्ने अवस्था छ। त्यही पनि अब होला कुनै मेगा प्रोजेक्टहरूमा सरकारले आँखा लगाइरहेको होला अथवा रासोपाले आँखा लगाइरहेको होला। तपाईँ र हामीले बहस गर्दै आएको नि, प्रत्येक लिटर पेट्रोलमा सरकारले अहिले पनि कति रुपियाँ उठाउँछ सर बुढी गण्डकीको नाममा?
अहिले 5 रुपियाँ, अस्ति 10 रुपियाँ थियो, 5 रुपियाँ घटायो, 5 रुपियाँ।
अहिले घटायो, अहिले घटाएन। आजसम्म कति पैसा उठ्यो तपाईँले सोध्नु जाँदाखेरि?
त्यो त धेरै उठिसकेको छ, खरबभन्दा माथि, खरबौँ छ, खरबौँ।
हिजो पुरानाहरूले त त्यसमा ब्रह्मलुट मचाए, त्यसको व्हाइट पेपर जारी गरेनन्, त्यसको पारदर्शिता हामीलाई देखाएनन्। आज नयाँ गएकाहरूले मैले तिरेको पैसा, मेरो पैसा हो त्यो, मेरो पैसा बुढी गण्डकीमा कति उठ्यो, कति भएछ, अब त्यो कहाँ लगानी गर्ने हो, यो विषयमा हामीलाई जानकारी दिनुपर्ने होइन सर नयाँहरूले? पुरानाहरूबाट त
जानकारी चाहिन्छ, लिन जाउँ अब यिनीहरूसँग मागौँ। पुरानोले हामीलाई दिएन, अहिलेसम्म कति पैसा भयो भनेर अर्थसँग मागौँ,
होइन, यत्रो पढे लेखेको अर्थमन्त्रीले चाहिँ त्यो पैसा खोज्नु पर्दैन?
मागौँ, चाहियो पैसा। अहिले पनि now days 6 पञ्चे 30, 3 करोड दिनको
दिनको 3 करोड
मात्र। अस्तिसम्म 6 करोड थियो, अस्तिसम्म 6 करोड थियो, अहिले दिनको 3 करोड, आज पनि 3 करोड गयो हाले।
त्यो पैसा, त्यो नेपाली जनताको पैसा कहाँ गएको छ त? यो हामीले खोज्न पाउँदैनौँ।
खोज्नु पाउनु किन नपाउनु नि? पाउने भनेकै त्यही हो नि, सार्वजनिक सूचनाको अधिकार भनेको हक भनेकै त्यही त हो नि। मालपोत कार्यालयबाट मैले 2 खरब उठ्छ भनेर बजेट भने होइन, गत वर्ष कति उठेछ थाहा छ तपाईँलाई?
होइन, विषयान्तर नगरौँ न।
ठिक छ, म भन्छु मैले कति उठेछ थाहा छ? 3 खरब 84 अरब देशभरि मालपोतबाट पैसा उठ्यो गत वर्ष। गत 3 खरब 84 अरब, जम्मा 4 खरबलाई 16 खरब अरब नपुग्या, 4 खरबलाई 16 अरब नपुग्या।
3 खरब मालपोत कार्यालयबाट मात्रै कहाँ जान्छ त्यो पैसा?
खै सरकारको 10 पनि पुग्दैन भन्छ। स्थानीय निकायमा जाने त्यही हो 60%, त्यो पनि रजिस्ट्रेसनको।
भन्सार, अनि भन्सार टाइट गरेको छ त्यत्रो 100 रुपियाँ
भन्सार खोइ, भन्सारमा हाम्रो 20 अरबको आयात भन्छ, एभरेज तपाईँको 50% ट्याक्समा राख्नुहोस्, 50% ट्याक्स। 20 खरबको आयात भए पछाडि 10 खरब त भन्सार उठ्नुपर्छ आयातको मूल्य अनुसार मात्र। 5 देखि 240% कर, 5 देखि 240% कर,
5%देखि
240सम्मको एभरेजमा 50 पर्छ।
5% चाहिँ केमा हो?
औद्योगिक कच्चा पदार्थ प्लस खाद्य
ए गरिबलाई चाहिँ 240सम्म, औद्योगिकलाई चाहिँ
होइन, औद्योगिक कच्चा पदार्थ भने त्यो राज्यको आम्दानी उठेर आउने त्यसलाई पनि 5% हो कच्चा पदार्थको रूपमा यहाँ लिएर आएर त्यसलाई
कच्चा पदार्थ भनेको त्यो व्यवसायीले ल्याउने, त्यसलाई ल्याएर फेरि यहाँ महँगैमा बेच्ने हो।
अनि यहाँ महँगो होइन, उहाँ ड्रममा हालेर रक्सी ल्याउने, औद्योगिक कच्चा पदार्थ यहाँ बोतलमा फिलिङ गर्ने 6 जना बसेर, अनि त्यसपछि
ए त्यस्तो नि हुन्छ?
गर्ने त्यही हो नि।
के भने फेरि फेरि भन्नु त, मैले यो त इन्ट्रेस्टिङ कुरा हो, बताउनु हो,
तयारी वस्तु नै ल्याउने हो उताबाट, तयारी वस्तु, तर मासमा ल्याउने, पख्नु न पख्नु।
तयारी नै स्पिरिट मात्रै होला, इन्डस्ट्रियल ग्रेड स्पिरिट मात्रै होला,
ए तपाईँको कुरा गर्नुहुन्छ मलाई उतैबाट आवश्यक पऱ्यो भने सूर्य टोबाको कम्पनीले उहीँबाट चुरोट लिएर आउँछ, यहाँ लिएर आएर काटेर फिल्टर मात्र फिट गर्छ क्या।
नेपालमा उत्पादन भएको टोब्याको होइन।
टोबाको त जम्मै इन्डियाको हो त, कहाँबाट नेपालको टोबाको छ त अहिले? नेपालको टोबाको खाने त जनकपुरको चुरोट कारखाना हो, हामीले बेचेर खाइदिउँ। त्यो सुर्ती लाएर त कोक्याउने बात
अहिले पनि केही ठाउँमा त भित्र सुर्ती खेती चाहिँ गर्दो रहेछन् है, त्यहाँ त्यो ठाउँमा गएको थिएँ म।
अलिअलि जान्छ, सूर्य टोबाकोले लान्छ त्यो होइन, त्यो अर्को यो गाउँले तमाकु बनाउनु लान्छन्, सुर्तीवाला के त्यो गुड्का सुड्का बनाउनेहरूलाई कहाँ चुरोटका कम्पनीमा जान्छ, त्यो त चाहिएन उनी
ए तिनीहरू लान्छन्। भनेपछि त्यो सबै औद्योगिक कच्चा पदार्थमा आयात हुन्छ।
हो। जस्तो मदिरा लिएर आउँदाखेरिको कुनै फ्याक्ट्रीहरूको मदिराको औद्योगिक कच्चा पदार्थ भनेर लिएर आइयो भने कतिपय सामानहरू जुन तयारी गुड्सहरू लिएर आइन्छ, यहाँ लिएर आएर तपाईँको नयाँमा फिलिङ मात्रै गरिन्छ, त्यस पछाडि जान्छ। हामीले हुलासलाई भने कस्तो कुरो, अब म किन भन्नु नि, हुलासलाई गोल्छालाई एसेम्ब्लिङ गर्नलाई बजाजको गाडी मोटरसाइकल हाम्रो तराईमा एसेम्ब्लिङ हुन्छ।
ए बजाजको सबै अहिले
सबै त हो त नि, डिस्कभर सिस्कभर तपाईँले नेपालमा भारतबाट तयारी मोटरसाइकल ल्याउनु पाइँदैन नि, बजाजको पल्सर बाइकहरू ल्याउनु पाइँदैन नि त।
तयारी ल्याउनु पाइँदैन?
बजाजको त सबै त्यो अहिले अब कति वर्ष भइसक्यो त्यो हुलासचन्द्र गोल्छाको।
ए
गोल्छाले यहाँ गरे पछाडि नेपाली जनतालाई मोटरसाइकल पनि सस्तोमा आउने, राज्यलाई कर पनि आउने अलिकति भनेर दिएको। त्यो गर्दाखेरि कच्चा पदार्थका रूपमा 40% मात्रै कर लियो। उतैबाट सिधै मोटरसाइकल आउँदाखेरि महँगो पर्थ्यो। हिरो होन्डाको मोटरसाइकल लिएर आउनु र पल्सरको बाइकलाई उस्तै पर्छ। अनि हुलासचन्द्र गोल्छालाई एउटा मोटरसाइकलमा 100,000 मात्रै कमाइ हुने गरी दिएछ अहिले, 100,000 मात्र।
अनि त्यो ल्याएर उसले भनेपछि उसले ट्याक्स बेनिफिटमा उसले त्यो ल्याउँछ, यहाँ एसेम्ब्ली गर्छ, तर बेच्दाखेरि मूल्य त घटेन,
राज्यको ट्याक्स घट्यो, सिद्धियो, आयो, घटेन,
के फाइदा भयो त? अनि
फाइदा भएन त। गोल्छालाई 1 लाख भयो त एउटा मोटरसाइकलमा।
मैले अघि भनेको त्यही त। अनि यी हुकुमवासीहरूलाई त मात्रै फाइदा भयो नि त, हामी गरिबलाई त केही भएन।
हो हो, यो देश त्यस्तो कानुन भएको देश हो। 175मा हुनुपर्ने, सुन्नुहोस् न,
गरिबले खाने पिठो र आटोमा चाहिँ लाग्छ
लाग्छ। जस्तो तपाईँले इन्जिन सिन्जिन सबै सामानहरू ल्याउनु भयो भने, गाडीका पार्ट्सहरू सबै ल्याउनु भयो तपाईँले इन्डियाबाट भने सबैमा भन्सार कति लाग्छ? 40% हो, 40, सुन्नु न, 40% भन्सार लाग्छ।
त्यो गाडीको पार्ट्स ल्याएर।
अनि त्यस पछाडि गएर 13% भ्याट लाग्छ, अर्थात् 58% तपाईँलाई ट्याक्स लाग्यो। 58% ट्याक्स लाग्छ है। भनेको 40 भनेको 40 र 13 ले 53 भन्न पाउनुहुन्न नि तपाईँले। 40 भने पछाडि 140 को हुन्छ नि त, 40 जोडेर अनि 140 को 13% भ्याट भने पछाडि 58% हुन्छ।
40 जोडेर।
140 को 13% भनेपछि त्यसरी 58% हुन्छ। 58% कर लाएर तपाईँले सबै सामान ल्याउनु पाउनुहुन्छ। तर सोही गाडी सिँगै ल्याउनु भयो भने तपाईँले 40% भन्सार, 30% पूर्वाधार विकास, 15% अन्तशुल्क, अनि 13% भ्याट, अनि 5% बुढी गण्डकी, सबै क्युमुलेटेड
अनि बाटो खोइ त पूर्वाधार
छ। पूर्वाधार छ नि त 30%, अनि के त नि, अनि बुढी गण्डकीलाई नि 5% हो।
ए 30%। त्यो गाडीबाट पनि जान्छ बुढी
5% गाडीको
नै मोटरसाइकल गाडी सवारी साधनहरूबाट पनि सबैबाट जान्छ।
छ, जान्छ। 5% भने 1 करोडको गाडी किने 5वटा लाख मात्रै हो।
अनि त्यो पैसाको हिसाब किन नखोज्ने भने क्या सर, मैले नबुझाएको कुरा क्या।
कसले खोज्नु खोइ, कतिचोटि भन्नु, बौला भन्छन् मलाई।
त्यो पैसा त नै त्यो पैसा त तपाईँ र मैले स्वेच्छाले दिए होइन नि सर, घाँस काटेर दिएको पैसा हो नि।
होइन
जनताले सोध्नु कस्तो विवेक नभएको जनता सर, जो जनताले खोज्नु पर्ने होइन।
त्यो
मैले बुढी गण्डकीमा दिएको पैसा कति जम्मा भयो भने सोध्नु पर्दैन।
कति पैसा सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो सुन्नुहोस् है। टाटाको डिआई इन्डियामा 5,60,000 आइसी छ,
560 भनेपछि यहाँ 30 पऱ्यो,
5,60,000 योद्धा गाडी, योद्धा
यहाँ 30 पऱ्यो।
होइन 5,60,000 छ, 22, 24-25 लाख पर्छ यहाँ। हेर्नुहोस् है, 5,60,000 छ। 5,60,000 भनेको चाहिँ हिन्दुस्तानको चाहिँ उसले चाहिँ फेरि टाटासँग किनेको 10 वर्षसम्म बिल बुक रिन्यू गर्नु पर्दैन, त्यो ट्याक्स पनि इन्क्लुड भइसकेको छ त्यहाँ। हिन्दुस्तान सरकारले लिने कर पनि आइसकेको छ। ल मानिलिनुहोस्, हाम्रो लागि 5,60,000 भनौँ। 5,60,000 भनेको 5को 8, 60को 80 गरेपछि 9 लाख पऱ्यो। 9 लाख रुपियाँ पैसा त्यहाँ पर्छ गाडीको। इन्डियामा 9 लाखमा पर्ने गाडी सरकारले 10 वर्षसम्मको बिल बुक लिँदा हामीले 10 वर्षको अर्को कति 50,000ले 5 लाख पनि थप्नुपर्छ। सरकारले यहाँबाट एकैचोटि लिँदैन, 10 वर्ष दसैँचोटि गरेर 57,000का दरले लिन्छ त्यसको पैसा, सवारी कर 6,70,000 रुपियाँ पैसा त्यसरी लिन्छ। अब तपाईँको के छ भनेदेखि त्यो गाडी अब 22-25 लाख पर्छ यहाँ आइपुग्दाखेरि 9बाट। कसरी भन्दाखेरि अब 9 लाखमा 40% जोड्नुहोस्, 13-14 लाख भयो। 14 लाखको 30% जोड्नुहोस्, 14 42, अर्को 4 लाख जोड्नुहोस्, 17-18 लाख भयो। 18 लाखमा फेरि 15% जोड्नुहोस्, होइन, 15 दुना 30, 21 लाख भयो, प्लस 5 जोड्नुहोस्, 22 लाख भयो। हो, 2 लाख रुपियाँ पैसा ल्याउनेले खाने अथवा त्यो सवारीको उताको तिरे आएन नि त कर, त्यो घटी हुन्छ नि त, टाटाले पनि घटीमै दिइहाल्छ नि उसलाई, त्यो कर बराबरको पैसा उसले नाफा खान्छ, हाम पार्छ।
हाम पार्ने,
1-1.5 लाख रुपियाँ पैसा यहाँ नाफा देखाउँछन् ती गाडीहरूलाई। अब त्यो आफ्टर सेल सर्भिसहरू दिनुपर्छ नि त, एक वर्षसम्म मोबिल फ्री के भनेर बेचे हुन्छ नि त, त्यसको लागि 1 लाख जति छुटाउँछन्। 2 देखि 3 लाख रुपियाँ पैसा सिप्रदीले खान्छ। त्यही भएर अहिले 24-25 लाखमा त्यो गाडी छ्यापछ्याप्ती पाइन्छ। अनि गाउँले छोराले के गर्छ, जम्मा त्यो 9 लाखको गाडी होइन, उता हिन्दुस्तान गएको पैसा, त्यो पैसा चाहिँ 9 लाख चाहिँ डाउन पेमेन्ट हाल कि हाल, त्यहाँभन्दा घटी हुँदैन भन्छ सरकारले। सरकारले त्योभन्दा घटीमा इन्भेस्ट गर्न पाउँदैन, बैंकले 70% भन्दा लगानी नगर भन्छ कमर्सियल गाडी। त्यो भनेको हिन्दुस्तानलाई दिने पैसा त्यहीसँग लिई, मलाई दिने कर र तैँले खाने नाफा, ऋण बोका तिरे तिर्छ, नतिरे गाडी तान।
ब्याङ्क
नेपाल सरकारको यति हो नीति।
नै। अब नयाँ आउँदा पनि त्यही गर्ने त।
अनि अब सुन्नुहोस्, त्यो पैसा कहाँ जान्छ थाहा छ? कुखुरा ओसार्ने योद्धा गाडी जाने कस कहाँ? कुखुरा ओसार्ने किसान कहाँ, गोलबेडा बोक्ने किसान कहाँ, गाउँ गाउँ जान्छ नि त, दुध बोक्ने किसान कहाँ। अनि किसानलाई राहत दिएर हैरान, 15,000को ट्र्याक्टर, 17,000को ट्र्याक्टर किनेर ल्याउने, 60,000 मूल्य राख्ने, 25,000 अनुदान, 35,000 ले भाइ भन्ने जनताहरूलाई भ्याट कि भ्याट, 25 फाइदा तँलाई, 18 मलाई, 25 चाहिँ फेरि राज्य कोषको बजेट, अनुदान दिए पैसा त फेरि राज्यको बजेट नि, नगरपालिकाको बजेट, त्यो जग्गा बेचे पैसा अहिले भने 3 खरब 84 अरबको त्यहाँ लिएर गएको पैसा जनतालाई अनुदानमा खर्च भयो। 20वटा हजारमा किने ट्र्याक्टरलाई 60,000 मूल्य राख्ने, 25,000 अनुदान दिने। यहाँ सुन्नुहोस् है, म हार्डवेयर व्यवसायी, म तपाईँलाई एउटा कुरा भन्छु। हामीले पिपिआर बेच्थ्यौँ क्या साथीसँग, कति डिस्काउन्ट दिने थाहा छ हामी? थाहा छ तपाईँलाई? हामी 57%सम्म डिस्काउन्ट दिन्थ्यौँ, 50% 55% डिस्काउन्ट दिने। त्यो गर्दा 10% नाफा हुन्थ्यो हामीलाई। रेट कस्तो राखेर चाहिँ हेर्नुहोस् त, सुने हो, रेट कस्तो राखे हामीले? 100 रुपियाँ नपर्ने सामानलाई 210 राख्ने मूल्य,
100 रुपियाँ नपर्ने सामानलाई
220-25 रुपियाँ राख्ने, 50% डिस्काउन्ट लैजा, आधी मोला हाफ मोला लैजा भन्ने, 20% नाफा हुन्थ्यो क्या।
50%मा डिस्काउन्ट दिँदा
डिस्काउन्ट दिँदाखेरि 20% नाफा।
हार्डवेयरमा निकै।
पिपिआरमा पहिला त्यो चलन थियो
त्यही त होइन, हार्डवेयरका कतिपय इक्विपमेन्टहरूमा त निकै राम्रो प्रफिट मार्जिन छ भन्ने पहिले सुनेको थिएँ मैले।
है, त्यो त हुन्छ। जस्तो धुर्मुस छ नि, धुर्मुस भनेको अहिले त चल्नै छोडो, त्यो
के हो धर्म सुने? धर्म सुन्तले भन्ने मात्रै।
त्यही धुर्मुस भने त्यही हो, त्यसलाई त्यही धुर्मुसिया नाम राख्या हो होइन। हात्तीपाइले जस्तो हुन्छ ठोक्ने होइन, त्यो ढलान गर्ने बेला यताउति गर्दाखेरि तल ठोक्नलाई म्यानुअल ठोक्ने चिज थियो, अहिले त जम्परै आइसके होइन।
ए अँ अँ
त्यो भए पछाडि त्यो पाइन्थ्यो कि त्यो त्यतिखेरको मूल्यमा 100 रुपियाँ थियो बजारमा, त्यो 300-400मा बेच्ने हो।
अँ अँ
त्यो किन भने नि एउटा बिक्री भइसके पछाडि फलाना हरा छ भने पछाडि ले आज त्यो त्यहाँ अलिकति थिचेर बाटो समाएर बेलुका ल्याइदिन्छु भनेर फिर्ता लाने चिज हो नि त, फलामकै ढक्को हो नि त त्यो।
बिँड हाल्ने अनि ढङ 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 थिच्ने मात्रै, कहिल्यै नकिनी। त्यो नहराएसम्म, हरायो भने पनि एउटा घरमा भइहाल्छ नि त्यो, होइन? उही जमिनमै पुरियो भने मात्रै काम नलाग्ने, नत्र काम लाग्ने, त्यो सितिमिति बिग्दैन। अनि कतिपयहरूले मान्छेले आलो पालो नपाउने भए चाहिँ 300को आफै गएर किनेर ल्याउँछु भनेर किन्छन् क्या, नयाँ घर बनाउने मान्छेले। हो त्यो किनेको थिएन, त्यसमा चाहिँ 200% नाफा खाएर बेच्थे कि बजार।
त्यही त होइन, अब पुरानो सरकारबाट त हामीले त्यस्तो खालको अपेक्षा गर्न मिलेन, तर नयाँ अनि त्यो पनि हार्वर्ड पढे, हार्वर्ड पढाइ कहाँ पढे अरे कि जे होस् कहाँ हार्वर्ड हो कि अक्सफोर्ड पढे, कता अस्ट्रेलियाबाट पिएचडी गरेका अर्थमन्त्री, त्यत्रो तपाईँको अर्थविद होइन, यो के अरे उसमा समेत जागिर खाएको मान्छे, वर्ल्ड ब्याङ्कमा समेत जागिर खाएको मान्छे हाम्रो के अरे स्वर्णिम वाग्लेजीले अब यो नेपाली जनताको पैसाको त्यो पनि हामीले स्वेच्छाले दिएको होइन, अब्लिगेसन राखेर हामीले दिएको पैसा हो।
जहाँसुकै पढ्नु, हार्डबोर्ड र बाटबाट चाहिँ जहाँसुकै पढ्नु। हाम्रो गोल्डन वाले
त्यो हाम्रो मात्रै पैसा है, त्यो राज्यको हक लाग्ने पैसा होइन नि त।
होइन
त्यसमा राज्यले हामीसँग भिख मागेको हो, राज्यले भिख मागेको हो, अब्लिगेसन लगाए पनि
हो, कम्तीमा सेयर दिन्छु भने भए पनि एउटा कुरो हुन्थ्यो, पाइन्थ्यो।
हामीले दिन्न भन्न पाइन्थ्यो क्या त्यहाँ होइन। तर त्यो पैसा कहाँ चाहिँ गयो, कहाँ खर्च भयो, त्यो जान्ने अधिकार चाहिँ हामीलाई हुनुपर्छ जस्तो लाग्छ कि।
अब सुन्नुहोस्, अब जम्मै कर गर्दाखेरि चाहिँ कति जान्छ भने पेट्रोलियम पदार्थमा आज हाम्रो कति 220 रुपियाँ कति कति छ, 225 लिटरको, त्यही होला।
घटायो के अरे, खै मैले त तेल नहालेर धेरै दिन भयो।
सुन्नु, 225 होला होइन।
अँ।
225 भने पछाडि 200को 13 दुना 26 रुपियाँ, 25को 13को 12को आधाको आधा भने पछाडि 6को आधा 3 भने पछाडि कति गयो, 26 3 29, 30 रुपियाँ पैसा मोटामोटी 29 रुपियाँ चान्चुन पैसा भ्याट शीर्षकबाट कर गयो। 12.5 रुपियाँ पैसा अर्को जोड्नुहोस् डिजेलमा त्यो भन्सार, अनि 5% त्यो ऊ जोड्नुहोस्, के अरे त्यो 5 रुपियाँ बुढी गण्डकी जोड्नुहोस् होइन, कति गयो, 41 5 44 45 रुपियाँ पैसा गयो। अब 45 गए पछाडि 4 रुपियाँ त्यो खाल्टो पुर्ने चार्ज भनेर जोड्नुहोस्, 1 रुपियाँ 50 पैसा मूल्य स्तरीकरण भनेर जोड्नुहोस्, 1 रुपियाँ 50 पैसा तपाईँको पोल्युसन नियन्त्रण भनेर जोड्नुहोस् होइन। अनि त्यस पछाडि गएर खाल्टो पुर्ने भयो, पोल्युसन नियन्त्रण भयो, मूल्य स्तरीकरण भयो, अनि 6 रुपियाँ पैसा का 6 रुपियाँ 6% भनेको 15 रुपियाँ पैसा अर्को पेट्रोल पम्पवाला साउलाई भन्नुहोस् लिटरमा हेर्नुहोस् है, 15 रुपियाँ पैसा साउ उसँग त्यो 15 रुपियाँ खाए बापत पनि फेरि 13% त्यसको पनि लिइहाल्नुहोस्। 13% इन्कम ट्याक्स भने पछाडि त्यसको झन्डै 20% राख्नु न, 15 दुना 30, 3 रुपियाँ अर्को नै आउँछ त्यहाँ, त्यो पनि जोड्नुहोस्।
होइन, अरू त राज्यलाई हामीले सुन्नु न, यस्तो हो, अरू जस्तो बाटो बनाउन दियौँ हामीले होइन, तपाईँको प्रदूषण कर तिर्यौँ आदि इत्यादि तिर्यौँ, त्यो राज्यले लगाएको कर हामीले तिर्यौँ।
राज्यले लिएर जाने भनेको पैसा त्यति हो, 57-58 रुपियाँ पुग्छ होला,
बुढी गण्डकी बनाउनको लागि मैले तिर्नै पर्छ भन्ने अब्लिगेसन त छैन नि त, किनभने मैले त त्यसको बिजुली उत्पादन भइसके पछाडि प्रयोग गर्न पाउँला कि नपाउँला मलाई त थाहा छैन नि त।
छैन,
अनि मैले दिन्न भन्न पनि पाउनुपर्ने व्यवस्था चाहिँ हुनुपर्छ कि यो विषयमा खोइ कसैले मुद्दा पनि हाल्न पाउँदो रहेछ होइन। अनि कति पैसा उठ्यो भन्ने कुरा एउटा व्हाइट पेपर त
त्यो पनि छैन।
जारी गर्नुपर्छ।
अहिले पनि अहिलेसम्म मैले सोद्धाखेरि अरबभन्दा माथि छ भनेर भन्दै थिए।
अरब एकछिन
मलाई पहिला एकचोटि भन्दाखेरि 70 अरब के खरब 70 अरब रुपियाँ पैसा जति मैले जम्मा गरेँ भनेर धेरै अगाडि बोल्न जान्ने हुँदैखेरि स्पष्ट बोल्ने बेलैमा स्पष्ट बोल्न छोड्या पनि 4-5 वर्ष भइसक्यो।
अरब नभन्नु न। अनि
हाम्रो ऊ नुवाकोटेले
ए हाम्रो मद
लगाएको त उसैले हो नि त, बुढी गण्डकीले पैसा त्यहीँबाट उठाउन सुरु गरे त हो नि। मैले पेट्रोलियम पदार्थबाट त्यो कोष खडा गरेर बुढी गण्डकीको लागि यत्रो पैसा जम्मा गरेँ मैले भनेर अन्तर्वार्ता दिन थालेको थियो। उसले 4-5 वर्ष भयो अन्तर्वार्ता दिन सक्ने बोल्न सक्ने अवस्थै छैन होइन। त्यो म्या म्या गर्नुभन्दा नि 1-1.5 वर्ष अगाडि नै भनेको कुरो। अब अहिलेको 4-5 वर्षमा कति थपियो होला ल भन्नुहोस् त्यहाँ।
त्यही त होइन। अब यो
अनि बाह्र भट्टराईले भने त्यही पैसा बाँड्या भने हो,
यसमा चाहिँ एकचोटि जाउँ न, कहाँ जानुपर्ने हो तपाईँ, हामी एकचोटि डेलिगेसन जाउँ न,
अर्थमा गएर सोध्ने। अब
अर्थम गरेर सोध्ने हो। तपाईँ पेपर तयार गर्नुहोस् होइन, यसमा कति त्यो लेख्नुहोस् अनि जाऊँ न त भोलि पर्सि कहिले हुन्छ जाऊँ।
ल भोलि पर्सितिर म ल्याएर जाउँला, जाउँ जाउँ।
साँच्चै यो चाहिँ जाउँ न, किनभने यो हामीले यसको चाहिँ सूचनाको अधिकार अनुरूप तपाईँले एज अ नागरिक पनि त्यो सूचना माग्न पाउनुहुन्छ होइन। ठिक छ, यो एउटा विषयमा मैले अन्त्यमा एउटा कुरा के जोडेँ भने अब बालेन्द्र शाहलाई त अदालतले पेले पेले गर्ला जस्तो पो छ त। सुकुम्बासी बस्तीको डोजरमा पनि अन्तरिम आदेश, यद्यपि त्यो अन्तरिम आदेश कार्यान्वयन भएको छैन, डोजर चलिरहेकै छ। यता विद्यार्थी सङ्गठन खारेजीमा पनि अन्तरिम आदेश तत्काल बन्द नगर्न, यता फेरि कर्मचारी ट्रेड युनियन खारेजीमा पनि अदालतको अन्तरिम आदेश। अब अदालत ठुलो कि कार्यपालिका ठुलो भन्ने टसल सुरु भयो जस्तो लाग्यो।
अब सबैभन्दा सजिलो अदालतले धेरै राम्रो काम गर्यो।
आजको दिनको आजको नीति तथा कार्यक्रम र अदालतको आदेश दुइटैलाई एकै ठाउँ राख्ने भनेदेखि होइन, त्यस पछाडि गएर नेगेटिभ र पोजिटिभ दुइटै पोल जोड्दाखेरि के हुन्छ? बिजुली चम्किन्छ होइन?
बिजुली चम्किन्छ।
चम्किन्छ चम्किँदैन? हो, अब बिजुली चम्किने भयो। सरकारले कर्मचारीले कुनै पनि दलमा लागेकोमा बर्खास्त शुद्ध गर्न सक्नेछ। अनि ट्रेड युनियनको सदस्य, ट्रेड युनियन काङ्ग्रेस सदस्य लिने बित्तिकै त्यो काङ्ग्रेस भयो होइन, प्रमाणित हटाइदिइहाल्ने।
होइन, अदालतले आदेश दियो अहिले।
ट्रेड युनियन बाँकी रह्यो, ट्रेड युनियनको सदस्य भने त काङ्ग्रेस हो, पार्टीमा लाग्नु पाइँदैन, नीति तथा कार्यक्रम हो, मिलो त हो नि। कस्तो कुरो गरे। अनि ट्रेड युनियन के, ट्रेड युनियन के छ, अनारस के प्रगतिशील ट्रेड युनियन के छ नाम तिनीहरूको?
खोइ के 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 छ अब यो?
प्रजातन्त्रवादी होला, क्रान्तिकारी ट्रेड युनियन होला होइन, नेपाल ट्रेड युनियन होला होइन।
जे होस् होइन, बालनलाई अदालतले पेलिरहेको हो, तपाईँलाई के लाग्छ? अस्तिको यो न्यायाधीश नियुक्ति, न्यायाधीश सिफारिसको विषयलाई लिएर।
होइन, एउटा कुरो के छ, होइन यस्तो छ, यसो त्यो त भन्नु हुँदैन, त्यो पेल्या चाहिँ भन्नु हुँदैन युवराजजी होइन। अदालत न्यायालयमा बसेका ठाउँमा न्यायालयको संवैधानिक अधिकारको रूपमा धारामै उल्लेख गरेर राखिएको छ, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार भनेर राखिएको छ। संवैधानिक अधिकार भएको हुनाले अदालतले त्यो बन्द गर्न पाइन्छ भन्न मिल्दैन। सरकारले ऐनमा लिएर आएर ट्रेड युनियन भनेको छाता सङ्गठन एउटै मात्र बनाउन पाइयो, अर्को पाइने छैन भन्न पाइयो। पहिला पनि शिक्षक सङ्घ र सङ्गठन हुन्थ्यो होइन, त्यसलाई पनि शिक्षकहरूमा राजनीति गर्नु भएन भनेर शिक्षकहरूले सङ्घ र सङ्गठन दुइटैलाई मर्ज गराएर पेसागत सङ्गठन भनेर शिक्षक महासङ्घ बनाइयो होइन। जस्तो कलेजमा स्वतन्त्र राष्ट्रिय सोभियु युनियन हुन्छ, सोभियु भने कुनै पनि दलको भएन, त्यहाँ चाहिँ सोभियुमा त्यहाँका विद्यार्थीहरूका पदाधिकारीहरूले जितेर बस्न पाउने हो होइन। त्यो स्वतन्त्र विद्यार्थी युनियन जुनसुकै पनि बस्न पाउने भनेको छ। तर स्वतन्त्र विद्यार्थी युनियनमा प्यानल वाइज लड्छन्, नेवी सङ्घ, अनेरा सोभियु, क्रान्तिकारी, अब आउलान् होइन, पुजारी होइन। अब अहिलेसम्म पुजारीको छैन, पुजारी भने चाहिँ घन्टी ग्याङ क्या, घन्टी घन्टी।
ए पुजारीमा चाहिँ घन्टी। ल ठिकै छ, thank you very much Bodhrajji.
हस् त, नमस्कार।